उचित मूल्य नपाएको भन्दै तरकारी किसानहरूले काठमाडौँको माइतीघरमा गोलभेडा सडकमा फालेर आन्दोलन गरेका छन्। उत्पादनको उचित मूल्य नपाएको भन्दै किसानहरूले बुधबार सडकमा नै गोलभेडा फालेर आन्दोलन गरेका हुन्। किसानहरूले गोलभेडा तथा अन्य तरकारीहरूको न्यूनतम समर्थन मूल्य तोक्न माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले उत्पादन गरेका कृषि वस्तुको उचित मूल्य पाउन नसकेको र बिचौलिया हावी भएको बताए।
किसान आज चाहिँ राज्यले विहीन गरायो, आज 10 रुपियाँ चाहिँ उत्पादनको 10 रुपियाँ दिइरहेछ। आज किसानले जसरी चाहिँ उत्पादन गरेको छ त्यसरी चाहिँ घेरा पाल्नु पर्दछ। यस्तै गरेर हामीले राज्यलाई किसानले चाहिँ कमर किचे जस्तै गरेर हामी किच्छौँ। हामी किन चाहिँ हामी कोही पार्टीको झोले होइन। हामी।
हरियो क्रान्ति लेखिएको ब्यानरमा प्रदर्शनमा उत्रिएकाहरूले किसानले पसिनाको उचित मूल्य पाउनुपर्ने, बिचौलियाको खेल अन्त्य हुनुपर्ने, किसानहरूलाई सहुलियत ऋणको व्यवस्था हुनुपर्ने, समयमै मल र बिउ सुनिश्चित गर्नुपर्ने लगायतका माग राखेका छन्।